प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट बैठक सञ्चालन सम्बन्धी आवश्यक सबै नियमावली पारित भइसक्दा समेत दलहरू संसदीय समिति गठन प्रक्रियामा उदासीन देखिएका छन्। प्रतिनिधि सभा अन्तर्गत 10, राष्ट्रिय सभाका 3 र संयुक्त 2 सहित 15वटा समिति रहने व्यवस्था भए पनि दलहरूले अहिलेसम्म औपचारिक छलफलसम्म गरेका छैनन्। सरकारको नेतृत्व गरिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले समिति गठनमा कुनै हतार नभएको दावी गरेको छ। समितिका लागि आवश्यक बिजनेस नभएकाले समिति गठन प्रक्रिया प्राथमिकतामा नपरेको संकेत नेकपाको छ।
अहिले समितिहरू बन्यो नै बने पनि एजेन्डा छैन, चाहिँ एजेन्डा केही पनि आएको छैन। त्यसकारणले एजेन्डा दिने दायित्व चाहिँ सरकारको हो, सरकारले एजेन्डा दिनुपर्ने हुन्छ हैन। बिजनेसहरू चाहिँ सरकारले पठाउँछ, विधेयकहरू सरकारले पठाउँछ। विधेयकहरू आइसकेपछि फुल हाउसमा छलफल हुन्छ। फुल हाउसमा छलफल भइसकेपछि अनि बल्ल बल्ल समितिमा जाने हो चाहिँ, दफाभर छलफललाई समितिमा जाने हो चाहिँ। अहिले दफाभर छलफललाई समितिमा पठाउने एजेन्डा नै एउटा पनि छैन।
दलहरूबीच खास गरी संसदीय समितिको नेतृत्वका विषयमा मत बाजिएकाले गठनमा ढिलाइ भएको हो। सत्तारूढ दलले आफूहरूसँग स्पष्ट 2/3 मत रहेकाले समितिको नेतृत्व अन्य दललाई नदिने प्रष्ट संकेत गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस बिच्किएको हो। समितिको नेतृत्वको बाँडफाँडको टुङ्गो लागेपछि मात्र समितिमा रहने सदस्यको टुङ्गो लाग्ने कांग्रेसको भनाइ छ।
सत्ता पक्षले होइन हामी दिँदै दिँदैनौँ, कुनै पनि समिति दिँदैनौँ भनेर भन्दै गर्दा एउटा खालको निष्कर्ष निस्केला होइन। हाम्रो अफर यो छ, यसरी जाउँ भनेर सुरु त त्यसरी नै हुने हो नि छलफल। छलफल नगरेर बाहिर बाहिर यो काङ्ग्रेसले दिएन भएन भन्ने कुरा त्यो पहिला पनि नाम दिएर हुने होइन कि पहिला कसरी गर्ने भन्ने टुङ्गो लगाएपछि बल्ल नाम दिने हो, त्यहाँबाट हुने हो।
संसदीय समितिको नेतृत्व कुन दलले गर्ने भन्ने जुङ्गाको लडाईँका कारण समिति गठनमा ढिलाइ हुँदा यसको प्रत्यक्ष असर संसदीय सुनवाई प्रक्रियामा परिरहेको छ, जसका कारण संवैधानिक परिषदले प्रधान न्यायाधीशको नाम सिफारिस गरे पनि सुनवाई हुन सकेको छैन। फलस्वरूप 3 महिना लामो समयदेखि न्यायपालिका प्रमुख विहीन छ। त्यस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि कामुकै भरमा चलिरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।